सम्मानित सर्वोच्च अदालतको पूर्व न्यायाधीश हुनुभयो र सरकार 3-4 राउन्डमा गठन भयो र भनियो के भनेपछि यो सरकार नागरिक सरकार हो, यसमा विषय विशेषज्ञहरू छन्, यसले देशमा उथल पुथल भएको परिस्थितिलाई सुधारेर अगाडि गएर निर्वाचन गराउँछ। म विनम्रका साथ अनुरोध गर्न चाहन्छु, सम्माननीय प्रधानमन्त्री सुशीला आन्टीले नागरिक अगुवाहरूको सरकार त बनायो कि बनाएन मलाई थाहा छैन, वरिपरि घन्टी घन्टी फलाउनु भएछ। अर्कालाई नैतिक प्रश्न सोध्ने आदरणीय आजका समाजका नायक आफूलाई ठान्नेहरूलाई म प्रश्न गर्न चाहन्छु, जिम्मेवारीबाट भागेर पुराना दल भनी सतो सराब गर्नेवालाहरूलाई म भन्न चाहन्छु, सम्माननीय अध्यक्षज्यू, चाहे त्यो पूर्व प्रधानमन्त्री आदरणीय शेरबहादुर दाईको कुरा होला, आदरणीय प्रचण्डजीको कुरा होला, केपी शर्मा ओलीजीको कुरा होला, झलनाजीको कुरा होला, माधव नेपालको कुरा होला। आज यो प्रजातन्त्र ल्याउने कुरामा तपाईले जो अधिकार प्रयोग गरेर राख्नु भएको छ, यो संविधान मातहत गरिराखेको अधिकारलाई सतो सराब गरेर यी केही पनि होइनन् भन्ने जो भाष्य निर्माण गर्न खोजिराख्नु भएको छ, एकचोटि उहाँहरूलाई म भन्न चाहन्छु, सम्झिनुहोस्, आज यो देशमा स्थिति, विधि, प्रक्रिया, पद्धति सारा ध्वस्त भएको छ।
वर्तमान सरकारका चाहिँ जुन भ्रष्टाचार रोक्छौँ, अराजकता नियन्त्रण गर्छौँ भन्ने जुन खालको सरकार छ अहिले, त्यो सरकारका मन्त्रीहरू त बिचैमा छोडेर माननीय हुनेतिर लागिसकेको कुरा हामी सबैलाई थाहा छ र उहाँहरू यो 6 महिनामा चुनाव बनाउनु पर्ने प्रतिबद्धताका साथ आएको यो सरकार बिचै बाटोबाट, सरकारका मन्त्रीहरू बिचै बाटोबाट उहाँहरू जुन खालको आफ्नो जिम्मेवारी छोडेर लाग्नुभएको छ र भोलि यस्ता खालका प्रवृत्तिहरूको बारेमा हामी यस्ता मान्छेहरू निर्वाचित भएर आएपछि हामीले के सुशासनको आशा गर्ने? यो चाहिँ अहिलेसम्म लगभग 5 महिना भइसक्यो सरकार गठन भएको, अहिलेसम्मका चाहिँ सरकारका मन्त्रीहरूले जुन सम्पत्ति विवरण बुझाउनु पर्ने त्यो सम्पत्ति विवरण पनि आजसम्म नबुझाएको हामीले बुझिरहेका छौँ।
आज हामी संविधानको एउटा डिलैमा रहेको संविधानलाई जोगाउनको लागि सरकार अहिले निर्वाचन यो पछि बनेको सरकार जसको दायित्व निर्वाचन गराउनु थियो, यो सरकारलाई म धन्यवाद यस अर्थमा दिन चाहन्छु कि यो सरकार निर्वाचन गराउनको लागि प्रतिबद्ध छ र आजसम्म आउँदाखेरिमा निर्वाचनको माहौल पनि बन्दै गइराखेको छ। र म सरकारलाई यो पनि ध्यान आकर्षण गर्न चाहन्छु, अहिलेको सरकारले जेनजी आन्दोलनको अपेक्षा अनुसारको सरकार त यो पनि भएन, न त त्यो युवाहरू नै सरकारको नेतृत्वमा पुगे नभए युवाहरू, न त हिजोका छानबिनमा परेका भ्रष्टाचारका फाइलहरू जो पछिल्लो केपी ओली नेतृत्व सरकारले बन्द गरेको थियो, अहिले तिनै कतिपय भ्रष्टहरूले उन्मुक्ति पाउने गरी चाहिँ यो सरकारले पनि काम गरिरहेको छ। फेरि पनि म यो सरकारको मूल दायित्व चाहिँ निर्वाचन गराउनु भएको र निर्वाचनप्रति सरकार प्रतिबद्ध भएकोले म सरकारको धेरै टिप्पणी गर्न चाहन्न।